विश्वका 10 पुराना स्टक एक्सचेन्जको कुरा गर्ने हो भने नेदरल्यान्डपछि फ्रान्स सन् 1724, अमेरिका सन् 1790, बेलायत सन् 1801, इटाली सन् 1808, जर्मनी सन् 1820, स्पेन सन् 1813, क्यानाडा सन् 1861, अस्ट्रेलिया सन् 1872 र भारत सन् 1875 रहेका छन्। नेपालमा भने नेपाल स्टक एक्सचेन्जको स्थापना 1993मा भएको हो। यद्यपि सन् 1937मा सर्वप्रथम विराटनगर जुट मिल्सले सेयर जारी गरी सर्वसाधारणबाट पुँजी सङ्कलन गरेको इतिहास पाइन्छ। कम्पनी ऐन 2021 अनुसार विक्रमसम्म 2033 असार 22 गते सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापना भएको थियो भने विक्रमसम्म 2038 देखि मात्र विविध रूपमा दोस्रो बजारमा धितोपत्रको कारोबार सुरु भएको पाइन्छ। छुट्टै धितोपत्र कारोबार सम्बन्धी छुट्टै ऐनको आवश्यकता महसुस भई धितोपत्र कारोबार ऐन 2049 जारी भई त्यसको पहिलो संशोधन पश्चात विक्रमसम्म 2050 जेठ 13 गते सेक्युरिटी एक्सचेन्ज सेन्टर स्थापना भई त्यसैको नाम परिवर्तन भई हालको नेपाल स्टक एक्सचेन्ज लिमिटेड भएको हो र यसले धितोपत्र कारोबारमा बजारको संगठनात्मक विकास र औपचारिक रूपमा दोस्रो बजारको कारोबार सुरु गरेको हो। नेप्सेले विक्रमसम्म 2050 पौष 29 गतेदेखि सेयर खरिद बिक्री सुरु गरेको पाइन्छ। त्यसरी धितोपत्रहरूको कारोबार हुँदै जाँदा धितोपत्र कारोबारमा नियामक निकायको आवश्यकता महसुस भई धितोपत्र कारोबार ऐन 2049 पहिलो संशोधन अनुसार धितोपत्र बोर्डको स्थापना विक्रमसम्म 2050 जेठ 25 गते भएको हो। यसले बजार नियमन, अनुगमन, बजार विकास गर्नुका साथै धितोपत्र बजार सम्बन्धी ऐन, कानून, नीति नियम, निर्देशिका तजुर्मा गरी कार्यान्वयन गराउने मुख्य कार्य गर्दछ। धितोपत्र बजारको विश्व परिवेशमा नेपालको धितोपत्र बजार निकै कान्छो र बामी सर्दै गरेको अवस्थामा छ। नेपालको धितोपत्र बजारलाई विकास गर्न र अन्तर्राष्ट्रिय स्तरको बनाउँदै लैजान सोही बमोजिमको प्रविधि, पूर्वाधार, दक्ष जनशक्ति, कानुनी संरचना तथा नियामकको क्षमताको विकास गर्नुपर्ने हुन्छ। नेपालको धितोपत्र बजार विकास गर्न मुख्यतः नेपाल सरकार, अर्थ मन्त्रालय, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल राष्ट्र बैंक, बीमा समिति, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था तथा उद्योग वाणिज्य महासंघ, कम्पनी रजिस्ट्रारको कार्यालय, Nepal stock exchange, CDS and clearing तथा अन्य धितोपत्र बजारसँग सरोकार राख्ने संस्था, निकाय वा व्यक्तिको भूमिका, क्रियाकलाप र गतिविधिमा बजारको गति अघि बढिरहेको हुन्छ। धितोपत्र बजार भनेको यी सबै सरकारवालाहरूको एक सिङ्गो परिवार हो भन्ने यसमा आबद्ध सबै लगानीकर्ता परिवारका सदस्य हुन्। परिवारमा फरक फरक सोचाइका विभिन्न पात्रहरू रहेका हुन्छन्। परिवार सुखी, समुन्नत र आदर्श बनाउन सबै सदस्यहरूको उत्तिकै उत्तरदायित्व हुन्छ। एकले गलत काम गरे बदनाम सिङ्गो परिवारको हुन्छ। त्यसैले प्रदूषणबाट बजारलाई मुक्त गरेर बजार विकास गर्ने कर्तव्य सबैको उत्तिकै हुन्छ। घर बलियो भए ओत पाउँछौ, बजार बलियो भए यसको सबै सदस्यहरूले आर्थिक लाभ पाउँछन्। यो परिवारमा आबद्ध नियामक निकाय र जिम्मेवार पदाधिकारीहरू लगायतका परिवारका ज्येष्ठ सदस्यहरू, सङ्घ सङ्गठन, विज्ञहरू लगायत आम लगानीकर्ता एक भएर हातमा हात मिलाएर बजार शुद्धिकरण र विकास गर्न लाग्नु पर्दछ।